आदरणीय कार्यक्रम सञ्चालकज्यू श्री पशुपति कोटी होम आयोजक सम्पूर्ण मित्रहरू, यस पवित्र कथा वाचन गर्न आउनुभएकी हाम्रो देशकी आदरणीय छोरी चेली प्रसिद्ध सुप्रसिद्ध कथावाचिका आदरणीय परमपूज्य देवी प्रतिभाजी, म यहाँलाई शिर झुकाएर सम्मान आदरभाव व्यक्त गर्न चाहन्छु। यससँगै यहाँ रहनुभएका सम्पूर्ण गुरुदेवहरू, कथावाचन, वाद्यवादन, सङ्गीत क्षेत्रमा रहनुभएका सम्पूर्ण पशुपति कोटी होमका मित्रहरूलाई अभिवादन गर्न चाहन्छु। यस कोटी होमको आयोजक अन्तर्राष्ट्रिय जुन हाम्रो यो कोटी होम हुँदैछ, मानव सेवा फाउन्डेसनका अध्यक्ष लगायत सम्पूर्ण आयोजक मित्रहरूलाई म कोशी प्रदेशवासीको तर्फबाट मुख्यमन्त्रीको हैसियतमा यहाँहरूलाई हार्दिक अभिनन्दन, सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो पवित्र कार्य हाम्रा आराध्यदेव पशुपतिनाथको समीपमा आयोजना गर्नुभएको छ। हामी सबैलाई पवित्र बनाउनु भएको छ, हामी सबैलाई गुण लगाउनु भएको छ र यसको माध्यमबाट विश्व शान्तिको कामना गर्दै हाम्रो मुलुकको सुख शान्ति समृद्धिको कामना गर्नुभएको छ र दर्जनौँ मानव सेवा काममा समर्पित हुने प्रतिबद्धता व्यक्त गर्दै यसबाट प्राप्त भएको अंशले मानव सेवामा सदैव समर्पित हुने जुन घोषणा प्रतिबद्धता गर्नुभएको छ, मानव सेवा फाउन्डेसनलाई शिर झुकाएर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मलाई यस कथा वाचन समारोहमा आमन्त्रण गरेर यहाँका बीचमा उभिएर यत्रो देवीहरू, आमा दिदी बहिनीहरू, समस्त हजारौँ दाजुभाइ दिदी बहिनीहरूका बीचमा उभिएर मलाई दुई चार शब्द राख्ने जुन अनुमति दिनुभएको छ, सम्मान गर्नुभएको छ, आदरभाव व्यक्त गर्नुभएको छ र प्रमुख अतिथिको आसनमा राखेर यहाँहरूले जुन सम्मान दिनुभएको छ, यस सम्मानप्रति म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। म संक्षेपमा केही कुरा राख्न चाहन्छु। हाम्रो देश देव देवीहरूको देवभूमि हो। मैले केही दिन अगाडि देवी प्रतिभाजीको टेलिभिजन इन्टरभ्यूमा अथवा युट्युबमा काहीँ सुन्दै थिएँ, नेपाल भनेको देवभूमि हो, नेपाल घुम्न जाउँ, नेपाल हेरौँ र देवभूमिको दर्शन गरौँ भन्ने महान शब्दहरू, महान वाणीहरू व्यक्त गरेर हाम्रो मातृभूमिको, उहाँको मातृभूमिको उहाँले प्रशंसा गर्दै हुनुहुन्थ्यो, सबैलाई आह्वान गर्दै हुनुहुन्थ्यो। हाम्रो देशको छिमेकी मुलुक भारतमा रहेर आफ्नो अध्ययन अध्यापनपछि कथा वाचनमा होमिनुभएकी म देवीजीप्रति शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु, जसले हाम्रो पवित्र देवभूमिको बारेमा, हाम्रा देवस्थलहरूको बारेमा, हाम्रो देशको महात्माको बारेमा, हाम्रो देशको प्राकृतिक र भौगोलिक वर्णनको बारे वर्णनहरू गरेर हाम्रो देशलाई विश्व समुदायका सामु हामी सानो भूगोलमा थोरै जनसङ्ख्याको रूपमा चिनिए पनि मित्र राष्ट्र भारतको विशाल जनसङ्ख्या र विशाल भूमिमा हाम्रा बारेमा प्रचार गरेर हामीलाई स्थापित गरिदिने अहम भूमिका खेल्नु भएको छ। त्यस निम्ति पनि देवी प्रतिभा पाटिलजीप्रति सम्मान व्यक्त गर्न चाहन्छु, आदरभाव व्यक्त गर्न चाहन्छु। समस्त कोशी प्रदेश आमा बुबा दाजुभाइ दिदीबहिनीको तर्फबाट मैले भन्ने गर्छु, म धेरै धर्म संस्कृति, सनातन धर्म संस्कृतिको गहिरो ज्ञान ममा छैन। म एउटा हिन्दू परिवारमा जन्मिएको एउटा राजनीतिक कार्यकर्ता मात्रै हुँ र म आफ्नो राजनीतिक काम गर्ने सिलसिलामा करिब 4 दशकभन्दा बढी कोशी प्रदेश र नेपालका विभिन्न भागमा रहेर काम गरेँ। अहिले मुख्यमन्त्रीको हैसियतमा कोशी प्रदेशका प्रशासनिक, राजनीतिक विकास निर्माण र समृद्धिका कामहरूको अगुवाई गर्दैछु। हाम्रो देश नेपाललाई हामीले धनी बनाउने हो भने, समृद्ध बनाउने हो भने, हाम्रो देश नेपाललाई विकसित बनाउने हो भने हाम्रो देवभूमिको प्रचार प्रसार हामीले अझै धेरै गर्नुपर्नेछ। हाम्रो पवित्र देवभूमिका बारेमा हामीले हाम्रा मित्र राष्ट्रमा रहेका 1 अरब 45 करोड जनसङ्ख्या रहेको मित्र राष्ट्र भारतमा हाम्रा देवभूमिको बारेमा प्रचार प्रसार गरेर सबैलाई हाम्रो देवभूमि घुम्न ल्यायौँ भने, पर्यटन गराउन ल्यायौँ भने र हाम्रो देवभूमिमा हामीले धार्मिक पर्यटनलाई प्रवर्धन गर्न सक्यौँ भने हाम्रो देश धनी हुनेछ, हाम्रो देश सम्पन्न हुनेछ, समृद्ध हुनेछ र हाम्रो देशका दाजुभाइ दिदीबहिनीहरू, हाम्रा भाइ छोराछोरीहरू रोजगारीका लागि विदेशी भूमिमा जानु पर्दैन। हामी लाखौँ लाख युवाहरूलाई रोजगार दिन सक्छौँ। यो हाम्रो सामर्थ्य हो, यो हाम्रो आन्तरिक क्षमता हो र हामीले यो देवभूमिको त्यो ढङ्गले प्रचार प्रसार, सम्बन्धन र विकास विस्तार गर्न सकेका छैनौँ। यस काममा म कोशी प्रदेशको मुख्यमन्त्रीको हैसियतले कति सक्छु योगदान गर्ने र बराह क्षेत्र, पवित्र बराह क्षेत्र धाम हाम्रो प्रदेशमा रहेको छ, पवित्र पाथिभरा देवी हाम्रोमा रहनु भएको छ, पवित्र हलेसी तुवाचुङ धार्मिक स्थल हाम्रोमा रहेको छ। त्यो लगायत दर्जनौँ हाम्रा पवित्र धार्मिक स्थलहरू कोशी प्रदेशमा छन्। हामी यसको विकास, सम्वर्धन र संरक्षण गर्ने कुरामा लागि परेका छौँ। नीति बनाएर, कानुन बनाएर, बजेट व्यवस्थापन गरेर हामी केही वर्षभित्र कोशी प्रदेश देवभूमिहरू मध्येको पनि पवित्र देवभूमि हो भन्ने स्थापित गरेर लाखौँ नेपालीहरू, करोडौँ भारतीय र विदेशका नागरिकहरूलाई हाम्रो प्रदेश र हाम्रो देश घुमाउने हामी यो आयोजनाका साथ आगामी 2082लाई हामीले कोशी प्रदेश पर्यटन वर्षको रूपमा घोषणा पनि गरेका छौँ। हाम्रो पवित्र उद्देश्य हाम्रा देवभूमिहरूको प्रचार प्रसार गर्ने हो, हाम्रा देवदेवीहरूको संरक्षण गर्ने हो र यसको माध्यमबाट मुलुकको परिवर्तन सम्भव छ, मुलुकको आर्थिक विकास सम्भव छ भन्ने कुरा हामी स्थापित गर्न चाहँदैछौँ। यस कामका लागि म यहाँहरूका समीपमा उभिएर यो ठुलो उपस्थितिमा घोषणा गर्न पाउँदा, प्रतिबद्धता व्यक्त गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। म श्री पशुपतिनाथलाई शिर झुकाएर चरण कमलमा अभिवादन गरेर यी सबै कुराहरू गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यस पवित्र कार्यको लागि जुन मानव सेवा फाउन्डेसनले यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मानव सेवा फाउन्डेसनले कोशी प्रदेशमा गर्ने कामहरूमा हामी के सहयोग गर्नुपर्छ तयार छौँ र तपाईँहरूलाई अरू मानव सेवा फाउन्डेसनलाई कोशी प्रदेश सरकारका तर्फबाट गर्नुपर्ने सहयोग पूर्ण रूपमा गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो फाउन्डेसनले आयोजना गरेको पशुपति कोटियमको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद। पवित्र प्रतिभाजीप्रति हार्दिक सम्मान व्यक्त गर्दै आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।